अगाडि हाम्रोमा केही स्कुलको भवनहरू बनायो, सिँचाइहरू बनाइयो, पुलहरू बनाइयो। विशेष गरेर तीनवटा कार्यक्रमहरू हाम्रोमा सञ्चालन भयो। अनि यो भन्नुभन्दा अगाडि म केही हाम्रो मागहरू राख्न गइरहेको छु। जस्तै दुई चारवटा मागहरू छ। यो अहिले माथि यो के अरे ठुलो घर हुँदै यता सुरुङ्गे हुँदै गएको एउटा यहाँ माननीयजीहरू हुनुहुन्छ, विशेष गरी म उहाँहरूलाई नै प्रस्ताव राख्नका लागि आएको हो। यो माथिदेखि आएको यो जुन बाटो छ, यो बाटो चाहिँ भविष्यमा एकदम ठुलो बाटो बन्छ क्या। यसले चाहिँ यो जस्तै यो आउँदै गरेको बाटो यो सुरुङ्गे स्कुल भन्छ, बर्गोबाट अलिक तलतिरसम्म मात्र पुगिराखेको छ। त्यो बाटो चाहिँ यो धनकुटा नगरपालिकासँग जोडिएको ठ्याक्कै सेन्टरको बाटोसँग जोडिन्छ। अनि ठ्याक्कै सेन्टरको बाटोसँग जोडिन्छ। र यो बाटोलाई चाहिँ प्रमुख प्राथमिकतामा राख्ने हो भने यहाँ रिङ रोडको एउटा बनिसकेको छ, त्यसलाई संरक्षण गर्ने जिम्मा मात्र छ अहिले, यहाँ बनिसकेको छ। र अहिले विशेष चाहिँ अब हाम्रो पहिलो एउटा माग चाहिँ जस्तै अहिले टिपेरै राख्नुहोस् होइन, हाम्रो जस्तै पहिलो एउटा माग चाहिँ के छ भन्दाखेरि जस्तै छतर यो माथि यहाँ यो सुरुङ्गे यो हुँदै जाने धनकुटा नगरपालिकासँग जोडिन्छ, ठुलो घर हुँदै धनकुटा नगरपालिकासँग जोडिन्छ।
ठुला घर हुँदै
त्यो जोडिने बाटो चाहिँ भविष्यमा एकदम ठुलो र एकदम राम्रो बाटोको रूपमा बनिन्छ। किनभने यो साबिक यो भिरगाउँ गाविस पनि होलटोल भेटिने बाटो छ, बिचमै सेन्टर आएर बनेको छ। त्यो बर्गोपोटदेखि सिधै यसरी आयो भने यो यहाँ पनि बिचमा बाटो वारपार साबिक ताङ्खा गाविस पनि वारपार भेट्छ। त्यसै कारणले गर्दाखेरि यो बाटोलाई प्राथमिकतामा राखिदिनु होला। हाम्रो डिस्टेन्स चाहिँ छोटो छ, तल धनकुटा नगरपालिकासँग जोडिने त्यहाँ डिस्टेन्स एकदम छोटो छ, तर त्यहाँ चाहिँ बाटो बनाउनुलाई चाहिँ भौगोलिक हिसाबको कारणले चाहिँ अलिक गाह्रो छ। सानोतिनो पालिकाको बजेटहरूले 4-5 लाख बजेटहरूले त्यो पुरा हुँदैन। त्यसैले हाम्रोमा कम्तीमा पनि त्यो 30-40 लाख माथिको बजेट चाहिन्छ, किनभने त्यो भूगोलै त्यस्तो छ, झार्नुपर्ने छ कि त्यहाँ एकदम धेर बन्नुपर्ने छ। त्यही भएर त्यो सडकको लागि चाहिँ एक नम्बरमा हाम्रो त्यो तपाईँहरूलाई 5 वर्षभित्रमा त्यो हाम्रो एउटा माग हो। अनि अर्को कुरा भनेको जस्तै सडक बनाउनुको एउटा गुनासो म राख्न गइरहेको छु। सडक चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा कसरी बनिराखेको छ भन्दाखेरि चाहिँ बिना अध्ययन चाहिँ सडकहरू निर्माण भइरहेको छ, जसले गर्दाखेरि चाहिँ निकै नराम्रो असर परिराखेको छ। अध्ययन बिना नै जस्तै रोडहरू बनिरहेको छ, मान्छे बस्छ गाउँघरको यसो टोले अलिक ठुलोबडा मान्छे बस्छ, अनि उसले अर्डर दिन्छ यहाँदेखि यसरी लाने यसरी लाने भनेर बनिरहेको छ। अनि यहाँको रोड बनिसकेपछि पास कहाँ हुन्छ त भन्दाखेरि इन्जिनियर यहाँ आउँदैन, माथि पालिकामा हुन्छ। पालिकामा गएर त्यो पास गर्नुपर्ने हुन्छ बाटो। बाटो सबैभन्दा सुरुमा अध्ययन गर्नु त इन्जिनियर आउनु पर्यो नि त, इन्जिनियरले यहाँ बन्नु पऱ्यो भनेर डोजर जति जति हिँड्छ इन्जिनियर पनि त्यति त्यति हिँड्नु पऱ्यो नि, अनि पो राम्रो बाटो बन्छ त। अहिले त्यहाँ बाटो हेरौँ, त्यो बाटो बन्ने नै लायकैहरू छैनन् क्या, मतलब एकदम भिरालो खालको बाटोहरू, त्यो जसको कारणले गर्दाखेरि बर्खामा जहिले भत्किन्छ त्यो बाटो, बर्खामा एकचोटि रिपेयरिङ नगरिकन बन्ने बाटो कहीँ पनि छैन। त्यही कुरा यो कुरालाई पनि मध्यनजर गरिदिनु होला होइन। बाटो अनि यता यता तलतिर यसरी माथितिर बनाउने कि तलतिर के अरे भित्तातिर यस्तो कोल्टे बनाउने, त्यो कुराहरूको अध्ययन छैन। अझ चाहिँ वातावरणविदहरूको अध्ययन छैन। अनि बाटो बनाउँदाखेरि त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। अहिले नेपालमा चलेको चलन चाहिँ के छ भन्दाखेरि बाटो बनाउनु त बनाउने, तर गाउँतिरको मान्छेहरूले गरेर बाटो बनाउने, अनि त्यो कुरालाई चाहिँ एकदम स्थलगत रूपमै गरिदिनु होला। अनि पहिलो कुरा भनेर त्यो अहिले अघि हामीले गरिराख्यौँ। त्यस पछाडि अर्को एउटा दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि जस्तै यो सुरुङ्गे टोल विकास समिति भनेको एउटा घरमा 5 भाइ छन्, एक घरमा 5 भाइ छन्, म जस्तो युवाहरू एक घरमा 5 भाइ छन्। तर त्यहाँ चाहिँ के को कुराको अभाव छ त भन्दाखेरि खेल मैदानहरूको लागि अभाव छ। जस्तै खेल मैदानदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू मात्रै उत्पादन गर्ने भन्ने होइन क्या, त्यहाँको युवाहरू छन्, त्यो युवाहरू चाहिँ के भन्छ भन्दाखेरि तास जुवा क्यारम बोर्ड जस्तो कुरामा नभुलिएर यस्ता शारीरिक यो व्यायामहरू जस्तो यो खेलकुदहरूमा भुल्यो भने त त्यो कुरा राम्रो हो नि त। एटलिस्ट त्यहाँ एउटा राम्रो खालको एउटा खेलकुद मैदान भयो भने त त्यहाँको युवाहरू बेलुका बिहान बेलुका आएर त्यहाँ झुत्रिन्छन् क्या। र त्यहाँ झुत्रिने ठाउँ नभएपछि अब युवाहरू कहाँ झुत्रिने त, तासमा झुत्रिने त्यो प्रकृति चाहिँ बढिराखेको छ। त्यसैले त्यहाँ एकदम आवश्यक परेको एउटा कुरा भनेको खेल मैदान छ। खेल मैदान अब त्यति महँगो चिज पनि होइन, यदि सानोतिनो यताउति भयो भने त्यो त हामी त्यसको लागि पनि गर्न तयार छौँ। अनि अर्को कुरा भनेको सिँचाइको लागि अघि त्यही यहाँ हाम्रो भूतपूर्व सदस्यले पनि भनिदिनु भयो, त्यो सिँचाइको लागि जुन बनाउनु भयो यो खाडे कुलो, यो एकदमै राम्रो छ, ठिक छ। यसले सिँचाइ तलदेखि गराउँछ, हामी हिउँदो बर्खै सिँचाइ गर्न सक्छौँ। अर्को एउटा कुरा भनेको त यहाँदेखि तलको पो सिँचाइ हुन्छ त, यहाँ यो कुल्लोदेखि माथिकोलाई चाहिँ कसरी सिँचाइ गर्ने भन्ने कुरामा हो क्या। यहाँ माथि पनि एउटा कुल्लो चाहियो सिँचाइको लागि। तेस्रो नम्बरमा यो अत्यन्त आवश्यक, अत्यन्त जरुरी, किनभने यो ठाउँ हेर्नु त, यो बारी हेर्नु त, यसलाई त हिउँदो बर्खा हामीले युज गरेर यहाँदेखि उत्पादन गर्ने हो नि त, यहाँदेखि आम्दानी गर्ने हो नि त, यो बारीदेखि जनताको जनजीवन उकास्ने हो। त्यसैले यहाँ पुरानो कुलो छ माथि, यहाँ माथि एउटा पुरानो कुलो छ, यो पुरानो कुलोलाई तपाईँहरूले तेस्रो प्राथमिकताको गोरखालीमाथि यो कुलोलाई पनि तेस्रो प्राथमिकताको हिसाबले अगाडि बढाउनु होला।
अनि का बापै
यो तेस्रो कुराको रूपमा यो तपाईँहरूले राखिदिनु होला, किनभने यो कुरा त तपाईँहरूलाई थाहा हुँदैन नि त, यो त यहीँको वासस्थानहरूलाई वासीहरूलाई थाहा हुन्छ, त्यही भएर मैले राख्दैछु। यो तेस्रो कुलो यहाँदेखि माथि सिँचाइ गर्ने छैन, यहाँ हिउँदोमा कहाँदेखि पानी ल्याएर सिँचाइ गर्ने त भन्दाखेरि यहाँ माथि एउटा पुरानो कुलो थियो अरे, अब धेरै पहिलेको थियो अरे भने हामीले पनि देखेनौँ, तर यदि त्यो कुरा दर्ता छ भने त्यही कुरालाई संरक्षण गरेर त्यो कुरा गर्नु पऱ्यो।
पछिको थियो।
यदि त्यो दर्ता भएको कुलो छैन भने त्यो नयाँ एउटा ल्याउनु पऱ्यो, तर दर्ता भएको छ भनेर सुनेको थियो। सिँचाइको लागि त्यो तिनवटा कुराको माग भइसक्यो। र अर्को कुरा भनेको र त्यो तिनवटा कुरा गरिदिनु पऱ्यो।
दर्ता भएको छैन होला बिचमा छ कि एउटा।
अनि अर्को एउटा कुरा भनेको के भन्दाखेरि बाटो घाटो भयो। अनि अर्को कुरा भनेको अघि सरले भन्नुभयो जस्तै यो स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि चाहिँ अलिक नाजुक अवस्था छ क्या। जस्तै ठिक छ, उहाँले एटलिस्ट त्यतिसम्म ट्राई गर्नुभयो, त्यहाँ त्यसमा प्रयास गर्नुभयो र चुलाचुली स्वास्थ्य त्यो हस्पिटल चाहिँ अलिकति राम्रो भयो। तर अहिले के छ भन्दाखेरि त्यो धन्नै धन्नै उस्तै छ क्या। मान्छे बिरामी भयो भने त्यो के अरे घरको अगाडिपट्टिको त्यो के भन्छ कुवामा यसो सुताउनु र चुलाचुलीको हस्पिटलमा लगेर सुताउनु धन्न धन्नै उस्तै छ।
हो त्यो त हो है, कुरा उस्तै
अनि लगभग लगभग उस्तै छ त्यस्तो अवस्था। कम्तीमा एटलिस्ट ठिक छ, हामीलाई थाहा छ एमबिबिएस डक्टरहरू त्यो हरेक दिन त्यहाँ राख्न सकिँदैन, त्यो धान्दैन थाहा छ, तर कम्तीमा पनि हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि त्यहाँ एमबिबिएस डक्टरहरू ल्याएर त्यहाँ स्वास्थ्य जाँच गराउने हो भने एटलिस्ट यहाँको गाउँको मतलब त्यो जुन आधुनिक स्वास्थ्य पद्धति हुन्छ त्यो कुरालाई त अघि भन्छ नि त। अनि अर्को कुरा भनेको यो स्वास्थ्य क्षेत्रमा एकदम तपाईँहरूले गर्नुपर्ने काम भनेको चाहिँ जस्तै हाम्रो के छ भन्दाखेरि आधुनिक कुरामा मात्र गयौँ कि हामी, अरू कुरालाई चाहिँ हस्पिटलै जानुपर्छ, हस्पिटलै मात्र सबै ठिक हो भन्ने कुरा आधुनिक कुरामा बढेर गयो। अनि स्वास्थ्य क्षेत्रमा एउटा के हब बनाइदिनु भन्दाखेरि यो ठाउँलाई एटलिस्ट जस्तै पुर्खौली विधिहरू हुन्छ नि, पुर्खौली विधिहरू क्या, परम्परागत एउटा त्यो जुन जडीबुटीको शैली छ त्यसलाई पनि सँगसँगै लानुहोस् ल। जस्तै एउटा यहाँ जडीबुटी चिन्ने मान्छे हाम्रो गाउँमा एउटा मान्छे थियो भने त्यो मान्छेलाई प्राथमिकतामा राखेर ल जडीबुटी के के छ ल भन्दैन त भनेर भनिदिनु लाउनु नि त। यहाँ एकजना हाम्रो एकजना बुढो बडो हुनुहुन्छ, खुट्टा सुट्टा मड्क्यो भने उहाँले स्वाट्टै निको बनाइदिनुहुन्छ, हस्पिटलको भन्दा राम्रो बनाइदिनुहुन्छ। त्यस्तो कुराहरूलाई संरक्षण गर्ने हो कि होइन, त्यो कुरामा पनि तपाईँहरूको ध्यान जाओस्। अनि स्वास्थ्य शिक्षादेखि ल्याएर अब यो शिक्षामा जस्तै यो अब सुरुङ्गे स्कुलमा जस्तै भवन बन्यो, त्यो धेरै अगाडिदेखि नबनेको कुराहरू बन्यो, त्यो चाहिँ खुसीको कुरा हो। जस्तै उहाँकै कार्यकालमा बन्यो, त्यो चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ। हामी अब के अरे त्यहाँ यहाँ वरिपरि जति पनि टोलवासीहरू छौँ, एटलिस्ट त्यति स्कुल भवनहरू बन्यो। अहिले बाहिरदेखि मान्छेहरू यसो आउँदाखेरि ल यो स्कुल चाहिँ बनेछ है भन्ने खालको एटलिस्ट त्यो चाहिँ भयो। त्योसँगै त्यहाँभित्र होइन अहिले त विद्यार्थीहरूलाई विविध तरिकाले शिक्षामा त्यो के अरे टिचिङ मेथड छ, त्यो कुरालाई पनि अगाडि बढाइदिनु होला। अनि त्यति भन्दै अनि अर्को एउटा कुरा थाहा पाउनुभयो कि भएन, जस्तै तपाईँहरूले 5 वर्षमा जितिसकेपछि एउटा कुरा चाहिँ के होस् भने नि, यहाँको मान्छेहरू अहिले जनताहरूलाई देख्नु होला चक्लेटमा फकाइराख्नु भएको छ क्या चक्लेटमा। जस्तै फुसको छाना भनेको छ, त्यो टिनले त जनताको जनजीवन उस्किने होइन नि, ठिक छ त्यो एउटा आधार हो।